हार्दिक स्वागत छ हाम्रो साथी online.com SBA नेपालमा। दर्शकबिन, यति बेला हामी चाहिँ काठमाडौँको वनस्थली ढुङ्गेधारामा अवस्थित ओम साईबाबा मेमोरियल हस्पिटलमा आएका छौँ। यहाँ चाहिँ यो हस्पिटलमा चाहिँ तपाईँको बिरामीहरूलाई बेड कम भएको कारण आरजेरहना इन्टरटेनमेन्टका ग्रुपले चाहिँ यो हस्पिटललाई सहयोग गर्न लागिरहनु भएको छ। के कति सहयोग के के गर्न लागेका रहेछन् सबै विस्तृत सबै जानकारी हामी आरजेरहना इन्टरटेनमेन्टका एमडी आरजे सिंहसँग भेटेर नै तपाईँहरूलाई केही जानकारी दिनेछौँ। अहिले चाहिँ हामी हस्पिटलभित्र टक्क हस्पिटलभित्र हामी छिर्छौँ, तपाईँहरूलाई हस्पिटलभित्रका दृश्यहरू पनि देखाउँछौँ। सबै कुराको बारेमा हामी तपाईँहरूलाई अब केही समयमा देखाइहाल्नेछौँ। दर्शकबिन, यति बेला हामी हस्पिटलभित्र आइसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ आरजेरहना इन्टरटेनमेन्टका ग्रुप टिम हुनुहुन्छ, सहयोग गर्न लागिरहनु भएको छ। त्यो कुराहरू हामी तपाईँहरूलाई बुझाउनेछौँ। आरजे सर नमस्ते। सम्पूर्ण
हजुर नमस्ते। आज हामी आरजेरहना इन्टरटेनमेन्टको टिम यहाँ उपस्थित भइसकेको छौँ ओम साईबाबा मेमोरियल हस्पिटललाई केही सहयोग गरौँ भनेर। र यो हस्पिटललाई नै हामीले सहयोग गर्नुको कारण के छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ अहिले अक्सिजनहरू बजारमा पाइरहेको छैन, बेडहरू नभएर बिमारीहरूले भर्ना पाइरहेको भएको छैन। अनि यो समाचार हामीले सुन्दै गर्दा हाम्रो टिमले चाहिँ एउटा के सोच्यो भन्दाखेरि ल त यो हस्पिटललाई चाहिने 5वटा भए पनि बेड प्रोभाइड गरौँ त भन्नुको लागि आज हामी 5वटा बेड चाहिँ रकम छ हामी यहाँ प्रोभाइड गर्न आएका हौँ। र यसको पछाडि जुन आज हामीलाई सहयोग गर्ने अरू मित्रहरू हुनुहुन्छ, यसको पछाडि जुन आरजेरहना इन्टरटेनमेन्टको बाहिर पछाडि रहेर सहयोग गर्ने मित्रहरूको नाम पनि मैले आज लिन एकदमै आवश्यक र जरुरी ठानेको छु। जस्तो कि सुमित सिंह ठकुरी र उनका साथीहरू रन्जु अधिकारी, प्रमोद सुवेदी, शिशिर भट्टराई, समुद्र कार्की, दिनेश श्रेष्ठ, करण गुरुङ, दिपेन्द्र खत्री, कर्ण थापा, अच्युत अधिकारी, सुस्मिता खनाल, अजय यादव र भीमसेन थापा हुनुहुन्छ। अहिले हाल उहाँहरू चाहिँ सबै यी भाइहरू चाहिँ नि अमेरिकाको विभिन्न राज्यहरूमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँहरूको सहयोगले आरजेरहना इन्टरटेनमेन्टले आज यो कार्य गर्नलाई सफल भएको छ। हामीलाई एकदम खुसी लागेको छ। हाम्रो कारणले होइन 5जना बिमारीले भए पनि उपचार पाउन् भन्नुको लागि हामीले यहाँ 5वटा बेड थप्नको लागि चाहिने।
अनि हजुरहरूको टिम यही हस्पिटलमा आउनुको कारण चाहिँ के होला? अरू हस्पिटलहरूमा पनि समस्या होला,
यस्तो छ, अरू हस्पिटलमा हामीले बुझ्दै जाँदाखेरि विभिन्न ठाउँबाट चाहिने सहयोगहरू आइरहेको हामीले महसुस गऱ्यौँ र यो हस्पिटलमा अलिक त्यसको दाँजोमा अलिक कम भएकोले र आज हामी आह्वान पनि गर्छौँ अरू साथीभाइहरूले अरूले पनि फेरि मद्दत गरून् भन्ने हाम्रो चाहना छ। र यो थाहा पाइसकेपछि हामीले चाहिँ यही हस्पिटललाई चाहिँ दिनुपर्छ 5वटा बेड भन्ने लाग्यो र हाम्रो चाहिँ यो जुन आरजेरहना इन्टरटेनमेन्टको ग्रुप छ, हामी उहाँ मनिष खड्का अनि सुरज तिरिखत्रीजी हामी कमै आएका छौँ, हाम्रो टिम त ठुलो छ होइन, आयौँ। र यसपछि हामीले चाहिँ नि अब के गर्ने होला त भनेर सुमित सिंह ठकुरीलाई चाहिँ अमेरिकामा हामीले सम्पर्क गऱ्यौँ। उहाँका साथी र उहाँहरूको अघि मैले जसको नाम लिएँ उहाँको टिमहरूले हामीलाई सहयोग गर्नुभयो र आज हामी त्यसैले आज हामी चाहिँ नि उहाँ यस अस्पतालका मेम्बर होइन,
कति सहयोग गर्दै हुनुहुन्छ बताउन मिल्छ तपाईँहरूले होइन?
पैसा भन्दाखेरि हामीले 5वटा बेड को लागि पुग्ने गरी 5वटा बेड पुग्ने गरी चाहिँ आज हामी चाहिँ उहाँहरूलाई चाहिँ यो चेक चाहिँ हस्तान्तरण गर्दैछौँ।
5वटा बेडको लागि कति हजार?
यस हस्पिटलका चाहिँ प्रतिनिधि चाहिँ सन्दीप बस्नेतजी होइन, सन्दीप बस्नेतजीलाई चाहिँ
एउटा कुरो तपाईँले यो सहयोग त गर्दै हुनुहुन्छ, अहिले यत्रो लकडाउनको बेला समस्या परेर होइन धेरै ठाउँमा सहयोग गर्दै पनि हिँड्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर
गर्व लाग्छ, मान लाग्छ?
एकदम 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 हामीलाई बहुत गर्व लागेको छ, किनभने हामीले चाहिँ यस्तो केही मान्छेहरूलाई जो आपद विपदा परेकोलाई आरजेरहना इन्टरटेनमेन्टले सहयोग गर्न पाउँदा हामी एकदम खुसी छौँ। तपाईँलाई एउटा कुरा जानकारी गराइहालौँ, आज नै हामी चलचित्र प्राविधिक सङ्घमा पनि सङ्घलाई पनि जुन साथीहरू चाहिँ एकदम विपद आपदमा पर्नु दिन लागिरहेको छौँ। आज नै यो कार्यक्रम पछाडि आज हामी त्यहाँ पनि दिने गरिरहेको छौँ। त्यस पछाडि पुनः हाम्रो कार्यक्रम चाहिँ यो सुकुम्बासी बस्तीलाई चाहिँ हामी रासन पानी बाँड्ने पनि हाम्रो योजना छ।
तुरुन्तै केही दिनपछि।
अब हस्पिटलमा त तपाईँको बेड नै समस्या परिहाल्थ्यो होला, बेड नल्याइकन तपाईँहरूले क्यासै दिन लाग्नुभयो होइन?
हजुर, यस्तो छ, क्यास दिने भन्दा पनि अहिले चाहिँ तपाईँलाई थाहा छ कोभिडको बेला छ, अहिले क्यास बोकेर हिँड्ने यताउता गाह्रो छ। त्यो भएर चाहिँ नि चेक र क्यास भनेको एउटा चेक आएको चाहिँ नि जुन हाम्रो यो जुन प्रतिनिधि साथी हुनुहुन्छ उहाँसँग हाम्रो पहिले नै कुराकानी भएर त्यो बेड यहाँ अलरेडी नै उहाँहरूले तयार छ, त्यसको लाग्ने प्राइस मात्रै हामीले चाहिँ प्रोभाइड गरिदिनु खोजेको।
चेक र क्यास त एउटै हो नि त। मैले भन्नु ए हजुर हजुर, ल त्यसो भए चेक अब दिनुहुन्छ उहाँलाई।
अब म चाहिँ नि यो आरजेरहना इन्टरटेनमेन्टको तर्फबाट र हाम्रो ग्रुपको तर्फबाट चाहिँ नि र सुमित सिंह ठकुरी र अघि मैले नाम लिएका साथीहरूको तर्फबाट चाहिँ नि यो चेक चाहिँ नि हाम्रो यस अस्पतालका प्रतिनिधि हामी दिन्छौँ।
ल ताली बजाइदिउँ है।
Thank you sir.
अब तपाईँको आफ्नो विचार राखिदिनु न त आरजेरहना इन्टरटेनमेन्टको एमडी आरजे सरप्रति।
यस्तो छ, अब सरपञ्च सबैलाई नमस्कार। प्रतियोगिता कुरो नगरौँ, सरले यो गर्नुभयो हामीलाई सहयोग, धेरै सहयोग, एकदम ठुलो सहयोग हो।
हजुर हजुर,
अब त्यसको लागि अब सरले पछि थप हामीलाई के गर्नुहुन्छ कि भन्ने।
फेरि अवश्य अवश्य
हस्, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले केही भन्न चाहनुहुन्छ
होइन, अब के छ भने यो पैसा यो जुन हामीले उहाँहरूलाई प्रोभाइड गरेको छौँ यो एकदम राम्रो कामको लागि लागोस्, बिमारीहरूले यसबाट फाइदा लिन सक्नुहोस् र हामी आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूलाई फेरि सहयोग गर्नेछौँ।
अन्त्यमा?
यो प्रतिबद्धता हामी गर्दै आजलाई चाहिँ नि हामी बिदा हौँ, किनभने आजको अर्को हाम्रो कार्यक्रम चलचित्र के
ए हस् हस्,
निर्माण के अरे प्राविधिक।
अरे प्राविधिक सङ्घलाई पनि हामी गएर केही राहत दिनु छ, त्यो भएर अहिलेलाई होइन।
हजुर, ल हस्, धन्यवाद तपाईँहरूलाई।
हस् हस्, नमस्ते।